हुन्न मबाट। कंसासुर हे जेठान बहिनी नकाट, झुटो कुरा कहिले पनि हुन्न मबाट। कंसासुर हे जेठान बहिनी नकाट, झुटो कुरा कहिले पनि हुन्न मबाट। कंसासुर हे जेठान बहिनी नकाट, झुटो कुरा कहिले पनि हुन्न मबाट। जेठान बहिनी नकाट, झुटो कुरा कहिले पनि हुन्न मबाट।
कंसासुर हे जेठान झुटो कुरा कहिले पनि हुन्न मबाट।
कंसासुर हे जेठान बहिनी नकाट, झुटो कुरा कहिले पनि हुन्न मबाट। हरि झुटो कुरा कहिले पनि हुन्न मबाट। मेरो झुटो कुरा कहिले पनि हुन्न मबाट।
कंसको दरबारमा गइसकेर कंसलाई भन्नुहुन्छ, बाबु हे जेठान, मेरो पहिलो छोरो जन्मिएको छ, ल्याउनुहोस्, हजुरको वचन अनुसार लिएर आएँ भन्नु। कंसले भन्छ, यो त पहिलो छोरो किन मार्ने, अब पहिलो छोरोलाई मारेर काम छैन, यो त भान्जो हो, अब बरु आठौँ गर्भ मलाई ल्याइदिनुहोस् है भनेर भन्नु। हुन्छ भनेर लिएर जानुभयो। तर वसुदेवजीलाई आशा छैन, यो दुष्टको बुद्धि कतिखेर परिवर्तन हुने हो के थाहा, अहिले भर्खर फेरि के पो भन्छ एकैछिन। भन्दा भन्दै त्यहाँ नारदजी महाराजको आगमन भयो। नारदजीले भन्नुहुन्छ, कंस तिम्रो दरबारमा भर्खर को गयो भन्दा उहाँले भन्नुहुन्छ, वसुदेवजीले आफ्नो छोरो लिएर आएका थिए भन्नु। होइन होइन, तिमीले वसुदेवलाई छोरो छोडिदियो भनेर नारदजीले भन्नुहुन्छ। छोडिदिएँ, किन भन्दा मलाई त आठौँ गर्भदेखि डर हो, यो त पहिलो गर्भ किन डराउने भनेर भन्दा यस्तो युक्ति निकाल्नुभयो। आठवटा चाहिँ कमलका फुल, जो आठ पङ्खुडी भएको कमललाई देखाएर भन्नुहुन्छ, यहाँ गन त पापीको पापको घडालाई भर्नको लागि सहयोग गर्नुभयो। बाल हत्या गर्यो भने अझै धेरै पाप बढ्छ। के भनेको छ? बालघाती समान पाप संसारमा कोही पनि हुँदैन, बालकलाई हत्या गर्ने। त्यही भएर पुतनालाई बालघातिनी भनेको छ। पुतना बालघातिनी शिशुन चकार नन्दी पुरा ग्राम बजाँदैछु। त्यो त्यस्तै गरी बालकको हत्या गर्नेवाला व्यक्ति अपराधी हुन्छ। त्यसो हुनाले अब यो कंस अपराधी हो, यसको पाप अझै बढोस् भनेर नारदजीले त्यस्तो सहयोग गर्नुभयो भगवानको लीलामा। अनि तत्पश्चात कंसले सोच्यो, होइन एकै पो हो यो, यही पो हो कि आठ भनेर तुरन्त वसुदेवजीलाई बोलायो। पहिलो पुत्र मारिदियो, एवं दोस्रो पुत्र मार्यो, तेस्रो पुत्र मार्यो, चौथो पुत्र मार्यो महाराज। अनि जाँदा जाँदै महाराज अन्त्यमा गएर पाँचौँ पुत्र मार्यो। छैठौँ पुत्र मारिसकेपछि सातौँ पुत्रमा उनै बलदाउजी महाराज शेष अवतारले आउनुभएका कारणबाट बलदाउजी महाराजलाई कतै नमारोस् भन्ने प्रकरणबाट भगवानले आफ्नी योग मायालाई आज्ञा गर्नुभयो। भन्नुहुन्छ, हे देवी गच्छ देवी व्रजं भद्रे गोप गोभीरलङ्कृतं रोहिणी वसुदेवस्य भार्यास्ते नन्द गोकुले।
हाथी दिए घोडा दिए और दिए पालकी। हाथी दिए घोडा दिए और दिए पालकी। रत्न दिए चाँदी दिए गाई ब्याई हाल के। रत्न दिए चाँदी दिए गाई ब्याई हाल के।
आनन्द भयो जय कन्हैया लाल।
नन्द घर आनन्द भयो जय कन्हैया लाल। नन्द घर आनन्द भयो जय कन्हैया लाल। जय कन्हैया लाल की मदन गोपाल की। जय कन्हैया लाल की मदन गोपाल की। नन्द घर आनन्द।
हात्ती दिने घोडा दिने अरू दिने पालकी, हात्ती दिने घोडा दिने अरू दिने पालकी। नन्द घर आनन्द भयो जय कन्हैया लाल की। नन्द घर आनन्द भयो जय कन्हैया लाल की। नन्द घर आनन्द भयो जय कन्हैया लाल की। नन्दजीको घरमा आज खुसियाली छ, कृष्णजीको दर्शन गर्न भिड लाइरहेछ, कृष्णजीको दर्शन गर्न भिड लाइरहेछ, आज भिड लाइरहेछ, भिड लाइरहेछ, भिड लाइरहेछ, भिड लाइरहेछ। कृष्णजीको दर्शन गर्न भिड लाइरहेछ, कृष्णजीको दर्शन गर्न भिड लाइरहेछ, आज भिड लाइरहेछ, भिड लाइरहेछ, भिड लाइरहेछ, भिड लाइरहेछ, कृष्णजीको दर्शन गर्न भिड लाइरहेछ, हरे कृष्णजीको दर्शन गर्न भिड लाइरहेछ।
बोलो नन्द के लाला के।
हरे कृष्णजीको दर्शन गर्न सबै आएका।
हे जन्मे कृष्ण बाला है जगत जस्ता उजाला,
जन्मे कृष्ण बाला जगत जस्ता उजाला, जन्मे कृष्ण बाला जगत जस्ता उजाला, जन्मे कृष्ण बाला
जगत